Welcome to my vlog. यति बेला तपाईलाई मैले यो देवघाटको केही दृश्यहरू खिच्दैछु। यहाँ तुलसीपुर, हामी तुलसीपुरबाट यस नारायणघाट अवस्थित यस देवघाट धाममा आइपुगेका छौँ। अनि देवघाट धामको भिडियो खिचिरहेका छौँ, हेर्न सक्नुहुन्छ। सबैलाई स्वागत गर्न चाहन्छु। दाङ तुलसीपुरबाट देवघाटको लागि प्रस्थान गरिसकेका छौँ।
माण्डवी गङ्गे, हे गङ्गे माता, जय माण्डवी गङ्गे माता, जय माण्डवी गङ्गे माता। ओम जय जय माण्डवी गङ्गे माता, माण्डवी गङ्गे माता, जय हो,
के बाजेन त के आउनु?
जय हो, जय हो भन्नुपर्छ क्या। हाम्रो पुर्खाकै गङ्गा हो नि माण्डवी।
यति बेला यो साँझको समयमा हामी चिया खान उत्रेका छौँ। हाम्रो देवघाट जाने बेला चिया खाने ठाउँमा उत्रेका छौँ। चिया खाँदै हुनुहुन्छ। यो हाम्रो गाडी हो। यहाँ हाम्रा दाइ हुनुहुन्छ।
राजकुमार दाइको ड्राइभ भनेर हाल्नु पर्यो।
यो राजकुमार दाइको गाडी, राजकुमार दाइले आफै ड्राइभ गर्दै हुनुहुन्छ। त्यसलाई हामी चिया खान उत्रेका छौँ। कोही चिया खाँदै हुनुहुन्छ, कोही गफ गर्दै हुनुहुन्छ। यो देवघाट धामको रातिको दृश्य हो। यति बेला हामी यो स्वागत गेटमा रहेका छौँ। सायद स्वागत गेटमा सबैजनाले स्वागत गेटबाट हामी भित्र जाँदैछौँ, देख्न सक्नुहुन्छ। यो यहाँ सबै हुनुहुन्छ। यो स्वागत गेट हो। रातिमा झकीझकाउ सजिएको छ, देख्न सक्छौँ। हामी गेटबाट भित्र प्रवेश गर्दैछौँ। हाम्रो माइजूरी घुमेर आउनुभयो, कस्तो लाग्यो माइजूलाई घुमेर?
मन्दिर बत्ती बाले अलिअलि तातो पनि भयो, रमाइलो लाग्यो।
माइजूहरू घुमेर आउनुभयो, अब हामीहरू जाँदैछौँ।
भिडियो मलाई पनि सेयर गरिदिनु होला राम्रोसँग।
हजुर, ए माइजू पनि घुमेर आउनुभयो, कस्तो रहेछ माइजू? राम्रो रहेछ। अब हामी अगाडि बढिरहेका छौँ। हेर्नुहुन्छ यो दृश्य झिलिमिली छ यो दृश्य हेर्नुहोस्। यो मातापिता आश्रम बनाउनको लागि सहयोगार्थ यो सप्ताह महायज्ञ सञ्चालन भइरहेको छ। आज 17औं दिनमा छौँ हामी। यो 17औं दिनको दृश्यमा हामी दाङबाट यो देवघाटसम्म आएका हौँ। हामीसित राजकुमार दाई पनि हुनुहुन्छ। उहाँ आज एकदम हँसिलो मुद्रामा हुनुहुन्छ। दाई कस्तो लागिरहेको छ? एकदम खुसी हुनुहुन्छ तपाईँ?
एकदम राम्रो लागिरहेको छ। तिम्रो फ्यामिली लगायत अब म पनि त्यसैमा छु, तिम्रो फ्यामिलीमा छु। एकदम मलाई पनि खुसी लागेको छ।
हामी परिवारसहित
एउटै घरको फ्यामिली जस्तो लागिरहेको छ।
यो धार्मिक भ्रमणको लागि आएका छौँ। यति बेला हामी यो देख्न पनि सक्छौँ, सचिवालय दान गर्ने ठाउँ पनि हो। यति बेला हामी देख्न सक्छौँ र लाखबत्ती पनि बलिरहेको छ। यहाँ लाखबत्ती पनि देखिरहेका छौँ। हामी यहाँ केही सरसित केही कुराकानी गर्न चाहन्छौँ। सर, केही कुराकानी गर्न चाहन्छौँ। यहाँ कोले अहिले वाचन गरिराख्नु भएको छ, केही भनिदिनुहोस्।
ए यहाँ सर, अब हामीहरू भर्खर आज ड्युटी नाइट उ गरेर यता त एकैचोटि सर भर्खरै यो 7 बजे डेको ड्युटी गरेर चाहिँ हाम्रो साथीहरू जानुभयो। हामी नाइट ड्युटीमा अहिले भर्खर आएको 7 बजे।
हजुर,
अनि उहाँ हाम्रो सबभन्दा जस कान्छी विश्वकै होइन अनुराधा पौडेलले चाहिँ कथा वाचन गरिरहनु भएको छ।
अनुराधा पाण्डेले आज वाचन गरिराख्नु भएको छ, भोलि पनि उहीँ हुनुहुन्छ।
उहाँकै हुनुहुन्छ र सायद अब यहाँ यति दिनसम्म गर्छु भने हामीलाई पनि
हामी दाङबाट आउँदै गर्दा दाङमा हामीले खबर पाएका थियौँ कि अनुराधा पाण्डेलाई हिजो मात्रै बिदाई गरियो भनेर।
अनुराधा पाण्डे उहाँ अघि मैले पनि बुझेअनुसार म चाहिँ त्यहाँ माथि भोजनालयमा भोजन गर्दै थियौँ, त्यहाँ हामीले उहाँलाई देखेका थियौँ। अनि उहाँको आज अब डेमा हामी आज नभएको हुनाले हिजोसम्म त गरिरहनु भएको थियो, आज पनि जहाँसम्म होला गर्नुभयो होला। मलाई भन्दा पनि हाम्रो यहाँ कमान्डर साहबलाई थाहा होला होइन, नत्र आज उहाँले गरिरहनु भएको थियो। उहाँलाई बिदा गरेको छैन, बरु उहाँ जो हाम्रो प्रतिभाजी हुनुहुन्छ नि उहाँलाई बिदा गर्नुभयो होला जस्तो लाग्यो।
हजुर हजुर, एकदमै धन्यवाद है त।
हुन्छ सर।
अझै पनि देख्न सक्छौँ लाखबत्ती बलिरहेको छ। लाखबत्तीको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यति बेला लाखबत्तीको दृश्य हो।
प्रमुख अतिथिज्यूको पनि बडा सुन्दर नृत्य देखिरहेका छौँ हामी।
यहाँ यति झकिझकाउ छ हेर्नुहोस्।
जय होस्, स्वागत छ, सम्मान छ।
यहाँ महादेव शिवजीको मूर्ति पनि देख्न सक्नुहुन्छ।
आहा, उपमेयर साहबको जय होस्।
यति बेला यो देवघाटको राति सन्जयको दृश्य तपाईँलाई देखाउँदैछौँ। यति बेला यहाँ लागबत्ती बलिरहेको छ। लागबत्ती बालेर सबैले यहाँ काम गरिराख्नु भएको छ। हामी केही दृश्यहरू खिचिरहेका छौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो 8:30 बजिरहेको छ। यति बेला हामीले देख्न सक्छौँ कति राम्रो, हेर्नुहोस् यो देवघाट धाम नारायणघाटदेखि माथि देवघाट धाममा छौँ। यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ यो शिवजीको मूर्ति। हेर्नुहोस् एकदमै कति राम्रो छ, एकदमै हाइटमा बनेको छ। यो तपाईँले देख्नुपर्छ, एकचोटि तपाईँहरू आउनै पर्ने ठाउँ यो देवघाटमा सप्ताह श्रीमद् भागवत महापुराण सुरु भइरहेको छ। यो एक महिनासम्म लाग्नेछ। तपाईँले यो साँझको दृश्य मैले देखाइरहेको छु। यति बेला लागबत्ती पनि बलिरहेको छ र हामी सेक्युरिटीहरूसित पनि हामी केही कुराकानी गरिरहेका छौँ।
यहाँको सेक्युरिटीहरूसँग नै
यहाँ देख्न सक्नुहुन्छ कति राम्रो सुन्दर देखिरहेको छ। हेर्नुहोस् यो देवघाटको यो महापुराण लागेको स्थलबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यही नै हो। हेर्नुहोस् आज 17औँ दिनमा छौँ हामी। 17औँ दिनसम्म यहाँ श्रीमद् भागवत महापुराण भइरहेको थियो र केही दिन अगाडि मात्रै देवी प्रतिभाज्यूले वाचन गरेर यहाँबाट विदाई भइसक्नु भएको छ। र अहिले हाम्रो 12 वर्षको बाचिका अनुराधा पाण्डेले वाचन गरिराख्नु भएको छ भन्ने मलाई सूचना आएको छ। यो दृश्य हेर्नुहोस्, यो रातिको दृश्य हो। केही समयमा यहाँ भजन कीर्तन पनि हुनेछ। देवघाटको यो महा महोत्सवको यो ठुलो गेट रहेको छ, देख्न सक्नुहुन्छ। हामी गेटबाट प्रवेश गर्दैछौँ। एकदमै भिडभाड छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँ श्रीमद् भागवत सप्ताह लागिरहेको छ, एकदम भिडभाड छ। तपाईँलाई यो दृश्य देखाइरहेको छु मैले यति बेला। हाम्रो साथमा हुनुहुन्छ राजकुमार दाई पनि हुनुहुन्छ। हामी परिवारको साथमा यो महापुराणको
नजदिक नजदिक पुगे, बाजा बाज्दै बालकहरू नजदिक थिए। ओहो जन्ती आए जन्ती आए भनेर साना साना बालबालिकाहरू दौडिँदै दौडिँदै गएका थिए।
स्थलमा आइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सचिवालय दान गर्ने ठाउँ पनि यहीँ रहेको छ।
यति ती बिचरा बालकहरू दौडिँदै फर्केर सासूहरूले घरबाट
त्यसै गरी यो पण्डाल हेर्न सक्नुहुन्छ। पण्डाल कति लामो छ, कति ठुलो छ, कति ठुलो छ पण्डाल।
भगवान शिवजीको जन्ती हुन्, कोही साधारण हुन् र?
यहाँ भिडियो भइरहेको छ, तपाईँलाई देखाउने छु मैले यहाँको केही दृश्यहरू।
चर्चा हुन थालेको छ चारैतिर। बालकहरूले भन्छन् ओहो नजानुहोस् है नजानुहोस्, यता कोही पनि नजानुहोस्, यो त पुरा यमराजको बरात जस्तो छ, त्यहाँ कोही दुल्हा छैन।
दाइ हेर्नुहोस् कति ठुलो पण्डाल छ।
अब अलिकति अगाडि कसैले नारायण भगवानलाई देखे, आहा कति सुन्दर, यति सुन्दर, अवश्य पनि दुल्हा त उनै भन्छन्।
पण्डालमा तपाईँलाई देखाइरहेको छु कति कति ठुलो पण्डाल छ। यहाँ श्रीमद् भागवत सप्ताह चलिरहेको छ।
अरे थाहै नभइकन उनै दुल्हा हुन् भनेर प्रमुख अतिथिजीको पनि बडा सम्मान देखिरहेका छौँ हामी।
तपाईँलाई देखाइरहेको छु यो दृश्य।
जय हो, स्वागत छ, सम्मान छ।
हजुर दुला उहाँ नै हुनुहुन्छ?
उपमेयर साहबको जय हो।
नै उहाँ दुला होइन।
यहाँ हुन्छ कहिलेकाहीँ ऋषिलाई म जहिले पनि बुझाइ पनि सफल आउँछु। बुझाइको छैन नि मेरा अवगत गरिरहेका रहेछन्। आज किशोर चरण महाराजसँग हरेक विधानका सामग्रीहरू जम्मा भए। यो केही पूजा गर्दछ, हरेक सफा सफाई गर्छ। सुन्दर किशोर
शालिग्रामको दृश्य खिचिरहेको छु। कति सुन्दर छ।
शालिग्राम।
हेर्नुहोस्, यो फर्सीको तरकारी। यहाँ कान्छी माइजूले तरकारी बनाउन लाग्नु भएको छ फर्सीको। यता साइली माइजूले केराउको तरकारी बनाउन लाग्नु भएको छ। केराउ। यहाँ मोबाइल चलाउन लाग्नु भएको छ कान्छा मामाले।
मोबाइल वाइफाई नै जोडेको छैन।
ठुलो मामाले यहाँ स्पेसल तरिकाले खान लाग्नु भएको छ। अब कान्छा मामाले पनि बस्नु भएको छ। ए उता हुनुहुन्छ।
शंकर भगवान को, भोले बाबा को, देवघाट धाम को। सबैले
जटाकटाह